चितवन जिल्लाको खैरहनी नगरपालिकामा अवस्थित कंकाली कोट यसको प्राकृतिक सुन्दरताका लागि मात्रै नभएर ऐतिहासिक विरासतका लागि पनि महत्त्वपूर्ण छ। आज हामी कंकाली कोटको प्राकृतिक सुन्दरता र यसको ऐतिहासिक विरासतलाई नजिकबाट निहाल्नको लागि यात्रामा निस्केका छौँ। जब हामी कंकाली कोटमा पुग्यौँ, यसको प्राकृतिक सुन्दरता र ऐतिहासिक विरासत देखेर हामी त हेरेको हेरै भयौँ। नमस्ते, आज हामी हिँड्दै डुल्दै चितवन जिल्ला खैरहनी नगरपालिकाको वार्ड नम्बर 4 मा अवस्थित कंकाली कोटमा यात्रा गर्दैछौँ। टिकट घरबाट अगाडि बढिसकेपछि सबैभन्दा पहिला तपाईँहरूले मगरहरूको सङ्ग्रहालय पनि देख्न सक्नुहुन्छ। यसमा प्रथम शहीद लखन थापा लगायत मगरसँग सम्बन्धित विभिन्न सामग्रीहरू समेटेर राखिएको छ। त्यो सँगसँगै पार्कमा विभिन्न जनावरहरूको मूर्ति बनाएर पनि राखिएको छ। पार्क निकै सुन्दर छ। धेरै समूहहरू पिकनिकका लागि यो ठाउँमा आउने गर्छन्। चितवन जिल्लामा पिकनिकका लागि सबैभन्दा प्रसिद्ध स्पोटमध्ये एउटा स्पोट हो कंकाली सामुदायिक वनको पिकनिक स्पोट। यो पार्क र पिकनिक स्पोटबाट अगाडि बढेपछि हामी उकालो लाग्छौँ। तराईसँग जोडिएको यो चुरेको टाकुरामा सालको जङ्गल बीचबाट यात्रा गर्दा निकै आनन्द हुन्छ। यहाँ सालको रुखमुनि हजुरहरूले अलिकति हरियो वनस्पति देख्नुभएको होला। यो थाकल हो। थाकल फल पनि हो, खान मिल्छ। यसले भूक्षयबाट रोक्ने र वनको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा कंकाली सामुदायिक वनले यो वनस्पति धेरै ठाउँमा वृक्षारोपण गरेको रहेछ। हामी यही पुरानो बाटो हुँदै अगाडि बढ्दैछौँ। केही माथि पुगेपछि पहिला एउटा भ्यू टावर आउँछ र यो भ्यू टावरबाट हामीले चितवनका विभिन्न प्रसिद्ध ठाउँहरू देख्न सक्छौँ। त्यसबाट पनि उकालो लागिसकेपछि दोस्रो भ्यू टावर आउँछ। यसमा दुईवटा भ्यू टावर बनाइएको रहेछ। भ्यू टावरबाट तराईका समूह फाँटहरू, मैदानहरू, हरिया फाँटहरू, बस्तीहरू, सहर हेर्न निकै मनमोहक दृश्य देखिँदो रहेछ। योबाट माथि उकालो चढेपछि केही बेरमा हामी मन्दिर पुग्न सक्छौँ। तर हामी बाटोमा जाँदा जाँदै हामीले जङ्गली जनावरको डोब देख्यौँ। हामी बिहानै यात्रा गरेका थियौँ। हामीभन्दा अगाडि सायद कोही पनि मान्छे हिँड्नु भएको थिएन। हामी साथीहरू हिँड्दा हिँड्दै जङ्गली जनावरको ठुलो डोब देख्यौँ हामीले। त्यो डोब के को होला भन्ने कौतूहलता हामीमा रह्यो। साथी गौरव नेउपानेले उहाँको एकजना आफन्तलाई, जो वन्यजन्तु विज्ञ हुनुहुँदो रहेछ, उहाँसँग सोधेर उहाँले कन्फर्म गर्नुभयो।
मर्निङ।
नमस्ते नमस्ते जोइ सर।
यो त फेरि डाँडा छ अनि गैँडा यस्तो डाँडा नि चढेर आउँछ, बाटो त बाटो छ, आउँछ है।
आउँछ नि, आउँछ आउँछ।
त्यही त नि, यो हाम्रो खैरेनीको सबभन्दा माथिल्लो भेग भनौँ न, यहाँबाट कालिका लाग्छ। अलि डाँडै डाँडा डाँडा चढ्दै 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 आएर कि देखिया छैन गैँडा त।
हजुर, ए हो नि, आउँछ आउँछ नि।
ए त्यो पाइला गैँडाको है, मतलब दुईजना मान्छेको जस्तो हिँडेको हुँदो रहेछ के त्यो धेरै।
गैँडाको
भन्नाले त्यो डिस्टेन्स हुन्छ नि यता र दाहिने खुट्टा र देब्रे खुट्टातिर भनेको जस्तो।
त्यो चाहिँ एउटै जस्तो देखिने रहेछ, एउटै एक लाइन मात्रै त्यो हातले त्यो पन्जा बनाए जस्तै देखिएको छ।
कंकालीको डाँडामा पुगिसकेपछि हामी कंकाली मन्दिरमा पुग्छौँ। यो कंकाली मन्दिर कहिले स्थापना भएको हो भन्ने आधिकारिक प्रमाण त कतै पनि भेटिँदैन। यो पुरानो मन्दिर झन्डै 1911तिर स्थापना भएको भन्ने पनि छ। कतिपय इतिहास हेर्दा कर्नाटक राज्यका राजाहरूले यो कंकाली देवीको पूजा गर्ने, उनीहरूले बाराको सिमरोनगढमा पनि कंकाली देवी छ, तिनीहरूले नै कंकाली देवीको प्रतिमा स्थापना गरेका हुन् भन्ने भनाइ पनि छ। सिमरनगढबाट यहाँसम्मको दूरी हेर्दाखेरि त्यो हुन पनि सक्छ, तर त्यस्तो प्रमाणिक कुनै कागजात अथवा शिलालेख केही पनि भेटिँदैन। मन्दिर पुरानो शैलीको छ। दुईवटा रुखको बिचमा टिनको छाना लगाइएको सुन्दर मन्दिर छ। यो मन्दिरमा आएर पूजाआजा गरिसकेपछि सबैको मनोकामना पुरा हुन्छ भन्ने विश्वास रहेछ। विशेष गरी बिदाको दिन र अन्य दिनमा पनि धेरै श्रद्धालु भक्तजन यो मन्दिरमा आउनु हुँदो रहेछ। यो मन्दिरलाई यो रूपमा ल्याउनको लागि तत्कालीन कंकाली सामुदायिक वनको अध्यक्ष तथा अहिलेको खैरहनी नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष वेदबहादुर अधिकारीको ठुलो योगदान रहेछ। यहाँ पुजारीले र वरिपरिका मान्छेहरूले उहाँको बारेमा भनेको हामीले बुझ्यौँ, सुन्यौँ। अहिले खैरहनी नगरपालिकाले यसको ऐतिहासिकता समेटेर शिलालेख बनाउने र त्यो शिला स्थापना गर्ने कार्यक्रम रहेको हामीले खैरहनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशिकुमार खनियाबाट जानकारी पाएका छौँ। यो मन्दिर भव्य बन्दै जानेछ भविष्यमा, तर यो मन्दिर जस्तो छ त्यस्तै राख्दा यसको गरिमा अझ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। कंकाली मन्दिरमा पुजारी बालकुमार रिमालले 2051 सालदेखि बिना पारिश्रमिक स्वयंसेवी भावनाले दैनिक नित्य पूजाआजा गर्दै आउनुभएको कुरा हामीले थाहा पायौँ। मन्दिरभित्र कंकाली माईको मूर्ति छ भने त्यो मूर्तिको दायाँ बायाँ गणेश र शिवलिङ्ग स्थापित छ। मन्दिरको तलपट्टि शक्तिखोरतिरबाट बगेर आउने कहेर खोला छ। त्यो कहेर खोलालाई कतिपय ठाउँमा कर्ण नदी पनि भनेर चिनिँदो रहेछ। परापूर्वकालदेखि बग्दै आएको यो पवित्र नदी योगी नरहरिनाथले आफ्नो पुस्तकमा कंकाली माईको पाउ भएर बग्ने कर्ण नदी भनेर उल्लेख गर्नुभएको हुनाले यो कहेर खोलालाई कर्ण नदी भनिएको भन्ने बुझ्न सकिन्छ। चितवनको पहिलो सदरमुकाम कंकालीगढी, यही कंकाली कोट थियो भन्ने कुरा विभिन्न तथ्यहरूले बताउँछन्। यहाँबाट उपरदाङगढी सरेको र पछि झुवानी हुँदै भरतपुरमा सदरमुकाम सरेको इतिहास छ भन्ने कुरा धेरै ठाउँमा पढ्न सुन्न पाइन्छ। मन्दिरभन्दा उत्तरतिर करिब 5 मिनट हिँडेपछि अड्डाघरमा पुगिन्छ। अड्डाघरको पुरानो भवनको जगलाई आधार मानेर केही फिट गाह्रो थपेर उचाइ बढाएर त्यसको वरिपरि तारबार राखेर संरक्षण गरेर राखिएको छ। संरचनाको फेदमा भएको गाह्रोको ढुङ्गाहरू कलात्मक छन्। भग्नावशेषहरू तारबारले बेरेर संरक्षण गरेको देखिन्छ। त्यति बेला यस क्षेत्रको मालपोत सम्बन्धी काम यहीँबाट हुन्थ्यो। त्यही ठाउँमा पेन्सन पकाएका केही मान्छेहरू अहिले पनि छन् भन्ने कुरा बुझ्न पाइयो। धेरै सम्भावना भएको ठाउँ हो, तर यसको ऐतिहासिकता कतै पनि अभिलेख भएर राखिएको छैन, राखिएको रहेनछ। अब सायद नगरपालिकाले यो वर्ष यसको अभिलेख बनाएर राखेर यसको ऐतिहासिकता, यसको ऐतिहासिक विरासतलाई जोगाएर राख्ने मात्रै नभएर यसको यो सुन्दर जुन सुन्दर पहाड छ यसलाई रक्षा गर्न लाग्नेछ भन्ने हामीले ठान्यौँ। र त्यससँगै एकछिन हामी साथीहरू रमाइलो गऱ्यौँ। हाम्रो साथी गौरव नेउपानेले मकै भुटेर ल्याउनु भएको रहेछ। मकैका फुला त्यहीँ बसेर सबै साथीहरूले चपायौँ र एकैछिन मनोरञ्जन गरेर हामी त्यहाँबाट फेरि पुरानै बाटो तल फर्कियौँ। करिब 3 घन्टा जतिको यात्रा निकै अविस्मरणीय र रमणीय भयो। तपाईँ पनि यदि यसको आसपासमा हुनुहुन्छ भने एकपटक यो कंकाली कोटमा पुग्न नबिर्सिनुहोला। यसको ऐतिहासिक विरासत र यसको सुन्दरताले पक्कै पनि तपाईँलाई पनि मोहित पार्छ। अहिलेसम्म यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा हामी फेरि भेट हुने नै छौँ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। नमस्कार,